100 रुपियाँको छ भने त्यसको 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर भनेका छौँ। हाम्रो विद्युतको शुल्क, पेट्रोलको, डिजेलको, ग्यासको मूल्यबाट हामीले तिरेको मूल्यबाट थोरै 1 लिटरमा 50 पैसा या 1 रुपियाँसम्म लिएर त्यो बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले स्रोत कसरी प्राप्त हुन सक्छ भन्ने कुराको पनि आधार देखाएर हामीले बिमा 1 लाखबाट बढाएर 5 लाख पुर्याउनुपर्छ भनेर भनिरहेको स्थिति हो। यो रेफरल प्रणालीलाई हामीले परिवर्तन गर्नुपर्छ। काठमाडौँमा भएको चितवनको मान्छे काठमाडौँमा बिरामी भयो भने उसले यहाँ आएर रिफर गराएर उपचार गराउन जान सक्दैन। त्यसैले उपचार व्यक्तिलाई जहाँ छ त्यहीँ उपलब्ध हुनुपर्छ। त्यसैले काठमाडौँकै स्वास्थ्य संस्थाहरूबाट रिफर गर्ने अथवा अन्त शक्तिखोरको व्यक्तिलाई यहाँ नजिकै अस्पतालबाट रिफर गर्ने व्यवस्था गरी सहजीकरण गर्न जरुरी छ। यसमा एकदमै धेरै झुटा दाबी छ, फेक क्लेम छ। फेक क्लेमलाई गैर कानुनी बनाउने, उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्नेलाई पनि कानुनबाट दण्डित हुने व्यवस्था गर्ने अनि उपचारै नगरिकन उपचार गराए भनेर पैसा लिने अस्पतालको सम्बन्धन समेत खारेज गर्ने गरी कानुनी व्यवस्था बनाएर अगाडि जाने गरी तयारी गरिरहेका छौँ। नेपालीहरू धेरै औषधिमा ठगिएको स्थिति छ। त्यसैले औषधिलाई कानुनको छाताभित्र ल्याउने, औषधिमा सुशासन कायम गर्ने, अब सबै स्वास्थ्य यो सबै औषधि पसलले आफूले बेच्न राखेको औषधिको नाम र त्यसको मूल्य सार्वजनिक रूपमा टाँस गर्नुपर्ने व्यवस्था गर्न लागेका छौँ। अब फार्मासिस्ट अथवा सहायक फार्मासिस्टले मात्रै औषधि व्यवस्था बेच्नु पर्ने व्यवस्था हामीले गर्न खोजेका छौँ र औषधिको मूल्य समायोजन गरेर कुन औषधिको मूल्य कति हो वेबसाइटबाट थाहा पाउने स्थिति निर्माण गर्न खोजेका छौँ। त्यसैले औषधिमा भएको समस्यालाई निदान गर्नका निम्ति समिति गठन गरेर काम भइरहेको विषयलाई अनुरोध गर्दै यी सबै कामहरू यहाँहरूको सहयोग र आशीर्वादबाट सम्भव हुन सक्छ र यी नेपाली कङ्ग्रेसले स्वास्थ्य मन्त्रालयको नेतृत्व गरिरहँदा यी उपलब्धिहरू हामीले ल्याउन सक्यौँ भने सार्वजनिक रूपमा हामीले गर्व गर्ने स्थिति पनि रहन सक्छ। त्यस निम्ति काम गरेको कुरा यहाँहरूका बिचमा राख्दै आज खास गरी म हिजो सर्लाहीमा थिएँ, आज राति हामी यहाँ 2 बजे आएका हौँ। बलबहादुर श्रेष्ठज्यूको स्मृतिमा उहाँले समाजलाई पुर्याउनु भएको योगदानको स्मरणमा अनि उहाँका होनहार छोराहरू परिवार जसले काङ्ग्रेसलाई धेरै ठुलो योगदान गरेको छ त्यो कुरालाई सम्मान गर्नका निम्ति म यहाँ उपस्थित भएको हुँ। त्यसैले आज धेरै वास्तव महसुस गराएको छ नेपाली कङ्ग्रेसका
सभापति राजेश्वर खनालज्यू।